दर्शक श्रोताहरू, यति बेला भुन्टी भागमा भने भुन्टीकी जेठानी दिदीले आफ्नै बुवाको हातबाट झापड खाएकी छिन्। हो साथीहरू, अब यतिसम्म नीच सोच र घटिया सोचमा जमिरहेकी श्रेयाले भने यति बेला आफ्नै बुवाको हातबाट झापड खाएकी छिन्। हो साथीहरू, जब आफ्नै बुवा गाउँबाट आउने खबर मात्र थाहा थियो भने अब आएको अवस्थासम्म थाहा नभइकन यति बेला श्रेयाले आफ्नो गालामा झापड पाएपछि मात्रै आफ्नो बुवा आएको, घरमा आइपुग्नु भएको थाहा पाएकी छिन्। हो साथीहरू, अब भने यता भुवनले केही पनि आफ्नो बारेमा भन्न नभ्याउँदै अब भुवनले के भन्ने थिए भन्ने कुरा हामीले जान्न नपाउँदै आफ्नै श्रीमान र भुन्टीको बारेमा चरित्रमा औँला उठाउँदै नाजायज सम्बन्ध आफ्नै बुहारीसँग गाँसेको छ र पहिलाको जस्तो भुवन छैन, मलाई पहिलाको जस्तो माया र विश्वास कदापि गर्दैन र अब यति बेला भुवन पहिलाको जस्तो छैन भनेर नाना थरी कुराहरू आफ्नै साथीसँग फोन मार्फत सेयर गर्ने क्रममा यो कुरा पनि आफ्नै दाजु यानि कि आफ्नै बुवा श्रेयाको बुवाको कानमा परेको हुन्छ भने अब यस्तो कुरा सबै सुनिसकेपछि भने सहन सक्दैनन् र एकैचोटि आफ्नो छोरी श्रेयालाई झापड हान्न बाध्य भएका हुन्। साथीहरू, यतिसम्म भनेकी छिन् कि अब भुवनलाई यता भुवनले भने अब ससुरालाई गाउँबाट त बोलाएकै थिए, अब भने के भन्ने थिए होला नि त, कस्ता कुरा राख्छन् होला त अब भुवनले भन्नुभन्दा अगाडि नै आफ्नै श्रीमानका बारेमा र आफ्नै घर परिवारको बारेमा यस्ता चरित्रमा औँला उठाउँदै नराम्रा कुराहरू बाहिर साथीलाई सेयर गरेको यता बुवालाई चित्त बुझेन, यानि कि पक्कै पनि आफ्नो ज्वाइँ भुवन कस्ता छन् भन्ने कुरा ससुरा बुवाले राम्रोसँग जानेको र चिनेको हुनुपर्छ। आफ्नो कर्तव्य र दायित्व नभुलेका भुवनले भने यति बेला आफ्नै भाइ बुहारी लगायत परिवारलाई साथ सपोर्ट दिँदा आफ्नो सम्बन्धमा यति धेरै दरार र यस्तो आपतकालीन अवस्थासम्म आइपुगेका छन्। हो साथीहरू, अब भने बारम्बार यसरी धम्कीहरू दिइरहने श्रेयाले भने अब भने के के हुन्छ होला त साथीहरू? के साँच्ची नै श्रेया र भुवनको सम्बन्ध?